गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी कक्षा 5 को विषय चाहिँ हाम्रो विज्ञान तथा प्रविधि अर्थात् साइन्स बुकको चाहिँ नमुना प्रश्नपत्र भनेको चाहिँ मोडल क्वेसन चाहिँ सोलुसन गर्न गइरहेको छौँ। यो मोडल क्वेसन चाहिँ हामी इङ्ग्लिस र नेपाली दुवै मिडियममा गर्नेछौँ। त्यसैले तिमीहरू इङ्ग्लिस मिडियमको विद्यार्थी छौ भने पनि यो भिडियोलाई हेर्न सक्छौ। हाम्रो पूर्णाङ्क चाहिँ 50 मार्कको हुन्छ भने समय चाहिँ हामीलाई 2 घन्टाको दिएको हुन्छ। समूह कमा चाहिँ हामीलाई हैन वस्तुगत प्रश्नहरू दिएको हुन्छ, अब्जेक्टिभ क्वेसनहरू दिएको हुन्छ, जुन चाहिँ 10वटा क्वेसन सोध्छ। हामीले एउटा क्वेसन गरेको 1 नम्बर पाउँछौँ। अब हामी क्वेसनहरू हेरौँ। 1 नम्बरमा चाहिँ तलको प्रश्नको ठिक विकल्पमा गोलो चिन्ह लगाउनुहोस् भनेको छ हैन। ए नम्बरमा के क्वेसन दिएको छ भने अवलोकनका लागि आवश्यक पर्ने मुख्य पक्ष कुन हो भनेको छ। इङ्ग्लिसबाट नै यहाँ दिएको छ, तिमीहरू पढ्न सक्छौ। यसको एन्सर चाहिँ हाम्रो ज्ञानेन्द्रिय हुन्छ है। त्यो पछाडि हेर, बी नम्बरमा चाहिँ कम्प्युटरको सिपियुलाई मानव मस्तिष्कसँग तुलना गर्नुको मुख्य कारण के हो भनेको छ। यसको एन्सर चाहिँ के हुन्छ भने तथ्याङ्कको प्रोसेसिङ गर्ने भएकाले यसलाई चाहिँ हाम्रो मानवको मस्तिष्कसँग तुलना गरिएको छ भनेर तिमीहरूले यो अप्सन आईलाई चाहिँ ठिक लगाउन सक्छौ। अब सी नम्बरमा चाहिँ बिरुवालाई खाना बनाउन कुन ग्यास आवश्यक पर्छ भनेको छ। यसको चाहिँ सही अप्सन हाम्रो आइबी हुन्छ, कार्बन डाइअक्साइड। त्यो पछाडि डी नम्बरमा चाहिँ हामीलाई तलका मध्ये फुलको पोथी प्रजनन अङ्ग कुन हो भनेको छ। यसको चाहिँ एन्सर हाम्रो आइआइआई हुन्छ है। त्यो पछाडि हेर, ई नम्बरमा चाहिँ चित्रमा दिएका जनावरहरू दुवै भर्टिब्रेट हुन्, ती जनावरहरूको बारेमा तलका मध्ये कुन भनाइ सही छ भनेको छ। हामीलाई यहाँ दुईवटा जनावर दिएको छ हैन। त्यो पछाडि हामीलाई यहाँ हेर त, यसको चाहिँ एन्सर हाम्रो आइबीको हुन्छ। जीव एले चाहिँ गिल्सबाट सास फेर्छ भने जीव बीले चाहिँ फोक्सोबाट सास फेर्छ भन्ने अप्सन चाहिँ हाम्रो सही हुन्छ। त यसले हाम्रो गिल्सबाट सास फेर्छ भने यसले चाहिँ फोक्सोबाट सास फेर्छ। एफ नम्बरमा हामीलाई के क्वेसन दिएको छ भने चित्रमा देखाइए जस्तै गमलामा भएको बिरुवालाई चाहिँ पारदर्शक प्लास्टिकले छोपी बाँधेर केही घन्टा घाममा राख्दा प्लास्टिकको भित्र पानीका थोपाहरू देखियो भनेर भनेको छ। अनि हामीलाई कथन के दिएको छ भने यो प्रक्रिया उत्स्वेदन हो भनेर भनेको छ। अनि तर्क 1 र 2 दिएको छ भने यसको चाहिँ सही अप्सन यहाँ चारवटा मध्ये कुन हुन्छ भनेको छ। त्यो चाहिँ हाम्रो अप्सन आइआइआई हुन्छ। यसमा के भनेको छ, कथन र तर्क 1 सही छ तर तर्क 2 चाहिँ हाम्रो गलत छ। यो अप्सन चाहिँ हाम्रो राइट एन्सर हुन्छ। तिमीहरू तर्क 1 र 2 पढ्न सक्छौ है। त्यो पछाडि हामीलाई जी नम्बरमा निश्चित आयतन र निश्चित आकार भएको वस्तु कर्ण तलका मध्ये कुन हो भनेको छ। यो चाहिँ हाम्रो अप्सन ए चाहिँ I number चाहिँ हाम्रो सही उत्तर हुन्छ। अब एच नम्बरमा चाहिँ शिक्षकले तपाईँलाई नुन, तेल, रक्सी र भिनेगरलाई चाहिँ पानीमा हालेर असमान मिश्रण बनाउन लगाउनु भयो भने तपाईँ तलका मध्ये कुन मिश्रण बनाउनुहुन्छ भनेको छ। यसको सही एन्सर अप्सन आइआई हुन्छ, पानी र तेलको चाहिँ हामीले मिश्रण बनाउँछौँ। त्यो पछाडि आई नम्बरमा एकजना मानिसले धान झारेपछि चित्रमा जस्तै धानबाट भुस छुट्यायो भने उक्त कार्यमा कुन भनाइ सही छ भनेको छ। यसको एन्सर चाहिँ हाम्रो आइआईको हुन्छ। एक्स भन्दा वाइ हल्लुको भएकाले निफन्ने विधि चाहिँ हाम्रो यसमा प्रयोग भएको छ। चित्र यहाँ देखाइरहेको छ, तिमीहरूले हेर्न सक्छौ। जे नम्बरमा चाहिँ हामीलाई चित्र अध्ययन गरी पृथ्वीको उत्तरी ध्रुवमा क्रमश करिब 6 महिना दिन र 6 महिना रात कुन अवस्थामा हुन्छ भनेको छ। तिमीहरू यहाँ चित्र हेर्न सक्छौ। यो अनुसार चाहिँ हाम्रो क्रमश 3 र 1 अवस्थामा चाहिँ हाम्रो के हुन्छ, यहाँ 1 2 3 पनि लेखेको छ। 3 र 1 अवस्थामा चाहिँ हाम्रो 6 महिना चाहिँ दिन र 6 महिना रात हुन्छ भनेर हामीले सही अप्सन ठिक लाउन सक्छौँ। अब हामी समूह ख खण्ड खमा पुगेको छौँ। त्यसमा अति छोटो उत्तर आउने प्रश्नहरू सोध्छ होइन। त्यसको पनि हामीले गरेको 1 नम्बर पाउने हो, 6वटा क्वेसनहरू सोध्छ। त्यसमा 2 नम्बरमा आम सञ्चार भनेको के हो भनेको छ होइन। What is mass communication भनेको छ। एकैपटक धेरै मानिसमा सूचनाको प्रवाह गर्ने सञ्चारलाई चाहिँ आम सञ्चार भनिन्छ। मैले इङ्ग्लिस मिडियममा नै यहाँ लेखिदिएको छु, तिमीहरू हेर्न सक्छौ। इङ्ग्लिस र नेपाली दुवै मिडियममा मैले पढेर एन्सरहरू भनेँ भनेदेखि चाहिँ धेरै लामो हुन्छ होइन, त्यही भएर चाहिँ भिडियो धेरै लामो हुन्छ। त्यही भएर मैले नेपाली मिडियमको मात्र पढिदिएको छु। इङ्ग्लिस मिडियमको तिमीहरूले हेर्न सकिहाल्छौ होइन, सँगसँगै रहेको छ। 3 नम्बरमा चाहिँ चित्रमा चाहिएको भाग क्रप गर्न सो भागलाई सबैभन्दा पहिले के गर्नुपर्छ भनेको छ। चित्रमा चाहिएको भाग क्रप गर्न सो भागलाई चाहिँ सबैभन्दा पहिला सिलेक्ट गर्नुपर्छ भनेर मैले लेखिदिएको छु होइन। त्यो पछाडि 4 नम्बरमा चाहिँ एम्फिबिया भनेको के हो भनेको छ। पानी र जमिन दुवै ठाउँमा बस्ने जनावरलाई चाहिँ एम्फिबिया भनिन्छ भनेर मैले यसको एन्सर पनि लेखिसकेको छु। 5 नम्बरमा एक दलीय र दुई दलीय बिरुवा बीच कुनै एक फरक लेख्नुहोस् भनेको छ। एक दलीय बिरुवाको चाहिँ गुच्छे जरा हुन्छ र दुई दलीयको बिरुवाको चाहिँ मूल जरा हुन्छ भनेर एक एकवटा फरक लेखिदिएको छु होइन। अब त्यो पछाडि हेर, 6 नम्बरमा चाहिँ प्रनिसाले कसिएको कलमको चाहिँ बिर्को खोल्न सकिनन् अरे।
अब उनले उक्त कलमको बिर्को चाहिँ सजिलै खोल्न के गर्नु पर्ला भनेर भनेको छ। यसको एन्सर चाहिँ के हुन्छ, उनले तातो पानीमा केही बेर कलमलाई चाहिँ डुबाएर उक्त बिर्को खोल्न सक्छिन् भनेर तिमीहरूले लेख्न सक्छौ है त। यसको एन्सर चाहिँ के हुन्छ, तातो पानीमा केही बेर डुबाएर। 7 नम्बरमा चाहिँ पृथ्वीमा मात्रै जीव सम्भव हुनुको कुनै एक कारण लेख्नुहोस् भनेको छ। पृथ्वीमा मात्र जीव सम्भव हुनुको कारण भनेको पृथ्वीमा अक्सिजन र पानी पर्याप्त मात्रामा मिल्नु हो, त्यसैले चाहिँ पृथ्वीमा मात्र जीवहरू हुनु हो भनेर तिमीहरूले लेख्न सक्छौ। अब हामी खण्ड ग समूह ग जे भने पनि समूह खमा पुगेको छौँ होइन। यसमा चाहिँ हामीलाई छोटो उत्तर आउने प्रश्नहरू सोध्ने गर्छ, जसमा चाहिँ एउटा क्वेसन सल्भ गरेको 2 नम्बर पाउँछौँ र 9वटा क्वेसन यसमा हामीलाई सोध्ने गर्छ। अब हेर 8 नम्बरबाट हाम्रो समूह ग आएको छ। बिकरको स्केम्याटिक चित्र कोर्दा ध्यान दिनुपर्ने कुनै दुईवटा कुराहरू लेख्नुहोस् भनेको छ। उक्त चित्र कोर्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू भनेको बिकरको बिर्को बन्द नगर्ने र बिकरको चित्रमा छाया नपार्ने चाहिँ हाम्रो दुईवटा ध्यान दिनुपर्ने कुराहरू हो है। अब 9 नम्बरमा दिएको चित्र अवलोकन गरी सफ्टवेयरमा टेक्स्ट लेख्ने कुनै दुई तरिका लेख्नुहोस् भनेको छ। चित्र यता साइडमा आउँछ। अब हेर यहाँ मैले चित्र देखाइदिएको छु। अब यसको एन्सर चाहिँ के हुन्छ भने सफ्टवेयरमा टेक्स्ट टुलमा क्लिक गर्ने, त्यसपछि क्यानभासमा टेक्स्ट लेख्नुपर्ने ठाउँमा क्लिक गरी टेक्स्ट लेख्न सकिन्छ भनेर मैले दुईवटा तरिका लेखिदिएको छु है त। अब 10 नम्बरमा चाहिँ दिएको चित्र अध्ययन गर्नुहोस् र तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। हामीलाई यहाँ चित्र दिएको छ। अनि 1 नम्बरमा चाहिँ के भनेको छ, दोस्रोको तुलनामा पहिलो चित्रमा भएको ऊर्जाको प्रयोगलाई बढावा दिनुको कुनै दुईवटा कारण लेख्नुहोस् भनेको छ होइन। यसको एन्सर हेर, दोस्रो चित्रको भन्दा पहिलो चित्रको ऊर्जालाई बढुवा दिनुको कारणहरू भनेको पहिलो चित्रमा भएको ऊर्जा प्रयोग भएमा ऊर्जा सङ्कट घट्ने, ऊर्जा नसकिने हो, त्यसैले चाहिँ हामीलाई पहिलोमा भन्दा दोस्रोलाई चाहिँ बढुवा दिएको छ भनेर तिमीहरूले लेख्न सक्छौ है। 11 नम्बरमा चाहिँ हामीलाई परेवा जस्तै उड्नका लागि कुखुरामा आवश्यक पर्ने कुनै दुईवटा अवस्था लेख्नुहोस् भनेको छ। अब परेवा जस्तै गरी उड्नका लागि चाहिँ कुखुराको पखेटाको तुलनामा चाहिँ शरीरको आकार सानो र हलुका हुनुपर्छ भनेर तिमीहरूले लेख्न सक्छौ। यो दुईवटा कारण भइसक्यो होइन। दुईवटा अवस्था भनेको आकार चाहिँ सानो हुनु पर्यो अनि हलुका हुनु पर्यो है त। अब हेर 12 नम्बरमा स्वपोषक र परपोषकको परिभाषा लेख्नुहोस् भनेको छ। स्वपोषक भनेको हरितगण भएका र आफ्नो खाना आफै बनाउन सक्ने जीवलाई चाहिँ स्वपोषक भनिन्छ भने हरितगण नभएका र आफ्नो खाना आफै बनाउन नसक्ने जीवलाई चाहिँ परपोषक भनिन्छ भनेर मैले यसको एन्सर लेखेको छु। अब 13 नम्बरमा पुगेको छौँ। 13 नम्बरमा चाहिँ सास फेर्नु र श्वास प्रश्वास गर्नु भनेको फरक फरक कुरा हुन्, यसका कुनै दुईवटा कारण लेख्नुहोस् भनेको छ। यसको एन्सर हेर, यसका दुई प्रमुख कारणहरू सास फेर्ने क्रियामा अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने कार्य हुन्छ भने श्वास प्रश्वास क्रियामा चाहिँ जीवहरूको शरीरमा अक्सिजनद्वारा खाद्य तत्त्व टुक्राई कार्बन डाइअक्साइड, पानी र शक्ति निकाल्ने कार्य हुन्छ। त्यसैले यो दुईवटा फरक फरक कुरा भइहाले। मैले यहाँ दुईवटा कारणहरू पनि लेखिदिएको छु होइन। अक्सिजन लिने काम गरिन्छ हामीले सास फेर्दाखेरि भने कार्बन डाइअक्साइड फाल्ने गर्छौँ, दुईवटा भइहाल्यो यो होइन। अनि अर्को यहाँ तल्लोपट्टि पनि लेखिदिएको छ है, तिमीहरूले हेर्न सक्छौ। अब 14 नम्बरमा हेर, ग्यास पदार्थको कुनै दुई गुण लेख्नुहोस् भनेको छ। ग्यासका कुनै दुई गुणहरू भनेको ग्यासलाई खाँद्न सकिन्छ है, र अर्को भनेको ग्यासको कुनै आकार र आयतन हुँदैन। यो चाहिँ हाम्रो दुईवटा गुण भयो ग्यासका। 15 नम्बरमा दीप्त र अदीप्त वस्तुका एक एकवटा उदाहरण लेख्नुहोस् भनेको छ। दीप्त वस्तुहरू चाहिँ सूर्य चन्द्रमा हुन् भने अदीप्त वस्तुहरू चाहिँ किताब, गिलास र ढुङ्गा हुन् भनेर मैले यसको एन्सर नै लेखिसकेको छु। अब हामी 16 नम्बरमा पुगेको छौँ। 16 नम्बरमा चाहिँ दैनिक जीवनमा विद्युतीय उपकरणको प्रयोग गर्दा अपनाउनु पर्ने कुनै दुईवटा सावधानीका उपाय लेख्नुहोस् भनेको छ। विद्युतीय उपकरणको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू भनेको नाङ्गो तारलाई चाहिँ टेपले छोप्नुपर्छ र बिजुलीको काम गर्दा रबरको पन्जा लगाएर काम गर्नुपर्छ भनेर मैले यसको एन्सर लेखेको छु। अब हामी समूह घ अर्थात् खण्ड घमा पुगेको छौँ, सेक्सन डीमा। यसमा चाहिँ हामीलाई लामो उत्तर आउने प्रश्नहरू सोध्ने गर्छन् है। यसमा चाहिँ हामीलाई 4वटा क्वेसन सोध्छन् र एउटा क्वेसन बराबर हामीलाई 4 नम्बरको क्वेसन सोधेको हुन्छ। हामीले एउटा क्वेसन मिलायौँ भने 4 नम्बर पाउँछौँ र हामीलाई 4वटा क्वेसन सोध्छ। टोटल चाहिँ हाम्रो 16 मार्क चाहिँ आउँछ है त यहाँबाट। अब हेर 17 नम्बरमा के क्वेसन सोधेको छ, मानिसले गर्ने क्रियाकलापलाई कम्प्युटरको इनपुट प्रोसेसिङ र आउटपुट डिभाइससँग उदाहरणसहित तुलना गर्नुहोस् भनेको छ। हेर एन्सर थोरै छ, यो इङ्ग्लिस मिडियममा पनि लेखाए भएर धेरै देखिए पनि एन्सर चाहिँ थोरै छ है। हाम्रो शरीरको ज्ञानेन्द्रिय अङ्गहरू कान, आँखा, नाक, जिब्रो, छालाले चाहिँ कम्प्युटरको इनपुट डिभाइसहरू किबोर्ड, माउस जस्तै कार्य गर्दछ। मानिसको दिमागले कम्प्युटरको सिपियुले जस्तै प्रोसेसिङको काम गर्छ भने हामीले देखाउने क्रियाकलाप प्रतिक्रिया कम्प्युटरको आउटपुट डिभाइस जस्तै हुन्। त्यसैले हामीले शिक्षकले प्रश्न सोध्नुभयो र उत्तर लेख्ने लगाउनु भयो भने प्रश्न मौखिक रूपमा सोधेमा हामी कानले इनपुट डिभाइसका रूपमा काम गर्छ।
प्रश्नको उत्तर कुन चाहिँ हो भन्ने दिमागले कम्प्युटरको सिपियुको जस्तै प्रोसेसिङ गरेर उत्तर चाहिँ लेख्न लगाउँछ। हामीले उत्तर कापीमा लेख्नु आउटपुट हो। यसरी मैले तुलना गरेर देखाइदिएको छु है त, उदाहरणसहित। तिमीहरूले पनि बुझ्यौ होला क्लियरसित। अब हामी 18 नम्बरमा पुगेको छौँ। 18 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भने बर्सातको समयमा धाराबाट धमिलो पानी आएछ, त्यस पानीलाई चाहिँ शिक्षकले विज्ञान प्रयोगशालामा गएर सफा बनाउनुहोस् भन्नुभयो भने तपाईँ कुन विधिबाटको प्रयोग गर्नुहुन्छ, चित्रसहित वर्णन गर्नुहोस् भनेको छ। मैले यहाँ चित्र बनाइदिएको छु, यो विधिबाट हामीले गर्छौँ। उक्त फोहोर पानी सफा गर्न म छान्ने विधिको प्रयोग गर्छु। दिएको चित्रमा भने पानीमा अघुलनशील माटो फिल्टर पेपरले छेक्छ र पानी फिल्टर पेपरको मसिनो छिद्रबाट छिरेर बिकरमा सफा पानी जम्मा हुन्छ भनेर मैले यहाँ गरेर पनि देखाएको छु, चित्र बनाएको छु। तिमीहरूले क्लियरसित बुझ्यौ होला है। 19 नम्बरमा चाहिँ तलको विद्युत परिपथको चिम बाल्नको लागि के गर्नु पर्ला, चित्रसहित लेख्नुहोस् भनेको छ। उक्त परिवर्तनमा चाहिँ बत्ती बाल्नको लागि हामीले के गर्नुपर्छ, परिपथ है, यहाँ परिवर्तन भएछ, परिपथ हो यो। उक्त परिपथमा बत्ती बाल्नको लागि ब्याट्रीको प्रयोग गर्न सकिन्छ र तल चित्रमा उक्त कुरालाई चित्रबाट देखाइएको छ भनेको छु मैले। चित्र मैले यहाँ देखाइदिएको छु, तिमीहरू हेर्न सक्छौ। यहाँ ब्याट्रीहरू राखेर यहाँ बत्ती बलेको देखाइएको छ, यहाँ ब्याट्रीहरू हामीले राखेको छौँ, स्विच यहाँ छ होइन। यसरी तिमीहरूले यो चित्र बनाउनु पर्यो। अब 20 नम्बरमा चाहिँ दिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। सौर्यमण्डलको आई नम्बरमा के क्वेसन दिएको छ, सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह र सबैभन्दा सानो ग्रहको नाम लेख्नुहोस् भनेको छ। ठुलो ग्रह भनेको हाम्रो बृहस्पति हो भने सानो ग्रह बुध हो। त्यो पछाडि आइआईमा चन्द्रमास भनेको के हो भनेको छ। एक पूर्णिमादेखि अर्को पूर्णिमासम्मको अवधिलाई चाहिँ चन्द्रमास भनिन्छ। त्यो पछाडि आइआइआई भनेको चाहिँ शुक्ल पक्ष केलाई भनिन्छ भनेर सोधेको छ। औँसीको लगत्तै आउने पूर्णिमासम्मको अवधिलाई चाहिँ शुक्ल पक्ष भनिन्छ। यसरी मैले आइआइआईसम्म गरिसकेको छु होइन। यसरी मैले आइआइआईसम्म गरेर चाहिँ क्लास 5 को साइन्स बुकको चाहिँ मोडल क्वेसन सोल्युसन गरेर सिद्धाइसकेको छु 2080-81 को होइन। अब आउने अरू भिडियोमाहरूमा पनि म के गर्नेछु, सबै क्लास 5 को सबै सब्जेक्टहरूको चाहिँ मोडल क्वेसन सोल्युसन लिएर आउनेछु। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैन भने गर्न सक्छौ। तिमीहरूको एक सब्सक्राइबले चाहिँ मलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ र तिमीहरूले हाम्रो भिडियोलाई चाहिँ मन परेको छ भने सेयर पनि गर्न सक्छौ साथीहरूसँग। तिमीहरूको एक सेयरले हाम्रो लागि धेरै हेल्प हुनेछ। आजको लागि चाहिँ यति नै भयो। भिडियो लास्टसम्म हेर्ने सबैजनालाई धन्यवाद।